दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले बदर गरेको छ। मंगलबार साँझ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू तेजबहादुर केसी, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र सपना प्रधान मल्लको संवैधानिक इजलासले संसद विघटन बदर हुने फैसला सुनाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा गत पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गरेकी थिइन्। त्यसविरुद्ध प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा 13वटा रिट दर्ता भएका थिए। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सर्वोच्च अदालतको फैसलालाई विवादास्पद भन्दै यसले राजनीतिक समस्या समाधान नहुने बताएका छन्। उनले फैसलापछि बरु अस्थिरता बढ्ने दाबी समेत गरेका छन्। सर्वोच्च अदालतले गरेको फैसला विवादास्पद छ, तर मान्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ। यसका दुष्भावहरू भविष्यमा देखिँदै जाने निश्चित छ। यसबाट राजनीतिक समस्याहरूको कुनै हल हुने अवस्था पनि छैन, बरु अस्थिरता अझै बढ्नेछ, सत्ताको खेल बढ्नेछ, थापाले फेसबुक पेजमा यस्तो लेखेका छन्। साथै थापाले प्रतिनिधि सभा विघटनको निर्णय बदर भए पनि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको सामना गरेर फैसला कार्यान्वयन गर्ने जनाएका छन्। सर्वोच्चको फैसलापछि ओलीले नैतिकताको आधारमा राजीनामा दिन्छन् कि भन्ने अड्कलबाजी भइरहेका बेला उनले सहजै राजीनामा नगर्ने बरु संसदमा अविश्वासको प्रस्ताव पेश गर्ने संकेत पनि गरेका छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभाको सामना गरेर नै फैसला कार्यान्वयन गर्नुहुन्छ, तत्काल राजीनामा दिनुहुने छैन, थापाले लेखेका छन्। सर्वोच्चको निर्णयसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्षहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले एक अर्कालाई लड्डु खुवाउँदै खुसियाली मनाएका छन्। प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक भएको ठहर सर्वोच्चले गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेपछि त्यस सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेका सम्पूर्ण निर्णयहरू असंवैधानिक भएको ठहर अदालतले गरेको थियो। त्यसैगरी 13 दिनभित्र संसदको बैठक बोलाउन अदालतले आदेश समेत दिएको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले विघटन गरेसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपा पक्षधरहरू सडकमा निस्किएर खुसियाली मनाएका छन्। सर्वोच्चको निर्णयलाई ऐतिहासिक भन्दै उनीहरूले सडकमा निस्किएर खुसियाली मनाएका हुन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णय बदर गरिदिएको छ। त्यसैगरी सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलाको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले स्वागत गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले एक विज्ञप्ति जारी गरी सर्वोच्चको फैसलाको स्वागत गरेका हुन्। जारी विज्ञप्तिमा सभापति देउवाले सरकारले चालेको कदमलाई सुरुदेखि नै असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी र सर्वसत्तावादी कदमको रूपमा दिएको बताएका छन्। त्यसैगरी उनले भनेका छन्, गत पुस 5 गते प्रधानमन्त्री केपि ओलि नेतृत्वको कम्युनिस्ट सरकारले प्रतिनिधि सभा विघटन गरेको घटनालाई कांग्रेसले तत्काल नै असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी र सर्वसत्तावादी कदम भनी निर्णय गरेको थियो। नेपाली कांग्रेसले अदालतमा विचाराधीन मुद्दामा आफ्नो पक्षमा फैसला गराउन कसैले पनि दबाब दिन नहुने र सर्वोच्च अदालतले गर्ने फैसलालाई सम्मान गर्ने कुरा सार्वजनिक गर्दै आएको थियो। नेपाली कांग्रेसले विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने गरी सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाको सम्मान गर्दै स्वागत गर्दछ। त्यसैगरी प्रतिनिधि सभा विघटनको फैसला सर्वोच्च अदालतले बदर गरेपछि जनकपुर धाममा खुसियाली सहित दीपावली मनाइएको छ। अस्थायी युवाहरूको एक समूहले प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर धामको जनक चोकमा सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्दै दीपावली मनाएको हो। सर्वोच्च अदालतले जनताको पक्षमा फैसला गरेको भन्दै दीपावली गरिएको स्थानीय युवाले जनाएका छन्।